नमस्कार, जय गोर्खा, म नोरा सुब्बा। आज तपाईहरुमाझ एउटा संवेदनशील विषय नै मान्छु म है, संवेदनशील यो टेट एक्जाम 14 फरवरी भन्नु बित्तिकै टेट एक्जाम आउँछ है। टेट एक्जाम जो चाहिँ मेरो जीवनमा चाहिँ एकदमै अविस्मरणीय मान्छु, कहिले बिर्सन नसक्ने दिन 14 फरवरी है 2021 भनिसकेपछि आज टक्कै 5 वर्ष लाग्यो। त्यस दिन म कहिले भुल्न सक्दिनँ त्यस दिन, किनकि मैले ठुलो ठुलो सपनाहरू देखेको थिएँ। म दार्जिलिङबाट मङ्पुतर्फ लागेँ एक्जाम बस्न। मैले आमालाई पनि लगेर गएका थिएँ। आमाले पनि ठुल्ठुलो सपना देखेको थियो, सायद हुनसक्छ भोलिको दिनमा यस एक्जाम मैले राम्रो गर्न सके काम हुन्छ होला है, एउटा सरकारी नोकरी पाउँछु होला भन्ने एउटा सपना देखेको थिएँ नि होइन। त्यस्तै अन्यले पनि देखेका थिए, जस्तै 1400 भन्दा बढ्ता है अधिक परीक्षार्थीहरूले त्यस्ता परीक्षा दिएका थिए। ती शिक्षित जमातहरू जसले सपना देखेर यस टेट एक्जाम बस्न पुगेका थिए, म पहाडको कुरा गर्छु, पहाडको धेरैवटा क्षेत्रहरूमा यसरी शिक्षित युवा युवतीहरू टेट एक्जाम दिन गएका थिए। म मङ्पु गएँ गाडी रिजर्भ गरेर, गाडी रिजर्भ गर्न बाध्य बने गएँ। अनि बादमा 21 भनिसकेपछि 21, 22, 23, 24, 23 24को 23को अन्ततिर हामीलाई थाहा भयो यो टेट एक्जाम, टेट परीक्षा त एउटा चुनावी, किनभने त्यति बेला पनि एमएलए इलेक्सन है हुन आँटेको थियो भनौँ न त्यस्ता, र एउटा चुनावी प्रचार प्रसारको निम्ति पैसा बटुल्ने अनि पैसा लुट्ने काम मात्र गरेको थिएछ त्यो टेट एक्जाम चाहिँ। भनिसकेपछि त्यो फेक थिएछ अनि स्क्याम थिएछ। त्यसले के बुझ्यो भन्दाखेरि हाम्रो शिक्षामाथि खेलवाड गरेर हाम्रो शिक्षालाई लापरवाही रूपले खिल्ली उडाउँदै हैन, एउटा हाम्रो शिक्षालाई अपमान गरेर हाम्रो शिक्षाद्वारा पैसा उठाएर चुनावमा लड्ने एउटा षड्यन्त्र मात्रै थिएछ जीटीएको त्यसताको जुन यो टेट एक्जाम भन्ने थाहा पायौँ। त्यस्ता धेरै दुःख लाग्यो हामीलाई, धेरै दुःख लागेको थियो मलाई। अनि म स्वयंले यो फेक थिएछ भनी थाहा पाए पश्चात म चुप लागेर बस्न सकिनँ। अनि यसको निम्ति हामीले आरटीआई गर्यौँ। आरटीआई गरेर थाहा लाग्यो, सरकारबाट थाहा लाग्यो कि यो चाहिँ एउटा जीटीएलाई चाहिँ कुनै एउटा के थिएन रहेछ, अथोरिटी नै थिएन रहेछ यो टेट एक्जाम गराउने। तर किन गरियो, किन हाम्रो शिक्षामाथि खेलवाड गरियो भन्ने प्रश्न, थुप्रै प्रश्नहरू थियो। अनि हामीले 18 अप्रेल 2024 को दिन यस टेट एक्जाम फेक रहेछ भनेर हामीले केस फाइल गर्यौँ। अनि यो अहिले पनि चल्दैछ, तर त्यो न्यायिक रूपले भएकोले गर्दा सबै कुरा म यहाँ सार्वजनिक गर्न सक्दिनँ। त्यो न्यायिक रूपमा चलिरहेको छ है। र यो एउटा हाइकोर्ट, एउटा उच्च न्यायालयमा चलिरहेको केस हो, जो चाहिँ 7 पल्टभन्दा ज्यादा भयो हियरिङ भइसकेको छ। अनि जबसम्म न्यायालयले एउटा अन्तिम भर्डिक्ट हामीलाई सुनाउँदैन तबसम्म म यसको निम्ति लड्नेछु। जुन प्रकारले शिक्षित जमातको शिक्षामाथि खेलवाड गरेर एउटा चुनावी रणनीतिको निम्ति त्यसलाई पैसा कमाउने एउटा माध्यम बनाइन्छ शिक्षालाई भने त्यसको निम्ति म लड्नेछु अन्तिमसम्म। अनि जतिजना त्यस्ता इक्जाम दिने जति परीक्षार्थीहरू थिए उनीहरूलाई पनि म विश्वास त गराउन चाहन्छु, यो न्यायिक रूपले चलिरहेको छ उच्च न्यायालयमा, तपाईँहरू धैर्य गरेर बस्नुहोस्, ढिलाइ हुन सक्छ तर हामी यसको निम्ति अन्तिमसम्म लडाइँ लड्नेछौँ। हामी मतलब म एउटा पिटिसनर बनेर लड्नेछु, साथसाथमा आइजिजेएफ टोली, साथसाथमा आइजिजेएफका प्रमुख संयोजक अजय एडवर्ड्स ज्यू पनि यसको निम्ति लागि परिरहेका छन्। अनि हामीले न्याय पाएको हुनपर्छ। यो यदि जीटीएले गर्ने कुनै एउटा उहाँहरूमा प्रावधान थिएन, उनीहरूको अथोरिटी थिएन भने उहाँहरूले कुन आधारमा चाहिँ हामीलाई टेट इक्जाम बसायो भन्ने यो प्रश्न ठुलो प्रश्न चिन्ह हो। अनि आज मात्र होइन, यहाँ बारम्बार बारम्बार शिक्षामाथि खेलवाड भइरहेको छ। यस सत्तामा बस्ने, जीटीएमा बस्नेहरूले हाम्रो शिक्षामाथि खेलवाड गरिरहेको छ बारम्बार। म तबसम्म लड्छु जबसम्म एउटा न्यायिक रूपले हामीले न्याय पाउँदैनौँ। र हाम्रो यस यहाँ पहाडमा रहेका जुन एउटा बेकारी अनि बेरोजगारी समस्या है, जुन समस्या छ, यही एउटा लाचारपन भनौँ न, हाम्रो यही लाचारपनको फाइदा चाहिँ उनीहरूले बारम्बार बारम्बार उठाइरहेको छ, तर हामी दिने छैनौँ। यो फेक टेट इक्जामको निम्ति म लड्नेछु न्यायिक रूपले। अनि तपाईँहरू विश्वस्त रहनुहोस्, हामी त्यहाँ अन्तसम्म पुग्नेछौँ, अन्तसम्म पुग्नेछौँ। अनि उहाँहरूलाई हामीले कोर्टसम्म घसेटेर ल्याउँछौँ अनि जेलमा यदि हाल्न परे पनि हामी त्यसको निम्ति अडिट रहनेछौँ। अनि तपाईँहरू विश्वास त रहनुहोस्, यसको निम्ति हामीले गरिरहेका छौँ अनि गर्ने पनि छौँ, अन्तिमसम्म लड्नेछौँ अनि न्याय हामीलाई मिल्छ भन्ने हामी विश्वास त राख्छौँ। यसको एउटा संविधान अनि न्यायलाई हामी विश्वास पनि गर्छौँ। त्यसैको आधारमा तपाईँहरूलाई आज जनाउनु पर्दाखेरि चाहिँ मैले मिस गरेँ त्यो दिनहरू, अनि आज धेरै दुःख लाग्यो। अनि यस दिन म कहिले पनि बिर्सन सक्दिनँ। त्यस्तै प्रकारले अन्यले पनि जतिजनाले इक्जाम दिएर आफ्नो सपनाहरू त्यस सेतो पन्नामा लेखेको अक्षरहरूमा नै बिर्सन पर्यो, सपनाहरू त्यहीँ नै विलिन भएर गए है। एउटा कमाने आमाले देखेको सपना एउटा ऐठान पारेर बसेको जस्तै मात्र बनायो र त्यसको निम्ति हामी लड्नेछौँ, अन्तिमसम्म लडाइँ लड्नेछौँ। सरकारले, बङ्गाल सरकारले नै जीटीएमा कुनै अथोरिटी थिएन टेट इक्जाम गराउने भनेर भनिसकेपछि यहाँबाट थुप्रै कुराहरू हामी जान्न पाउँछौँ कि यो इक्जाम चाहिँ खालि एउटा चुनावको निम्ति पैसा थुपार्ने या त पैसा बटुल्ने एउटा माध्यम मात्रै बनाएको रहेछ। अनि यस्तै यस्तै एउटा स्क्याम भइरहेछ शिक्षामाथि है। आजको दिनमा पनि धेरैवटा कुराहरू हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। अनि जीटीए सत्तामा बसेका सत्तारूढ दलले हाम्रो शिक्षामाथि, हामी जस्तो शिक्षित युवाहरूको शिक्षामाथि यसरी लापरवाही प्रकारले खेलवाड गरिँदा पनि हामी किन मौन बस्ने भनेर हामीले न्याय खोजेका हौँ नि त है। हामीलाई न्याय चाहिएको छ। हाम्रो शिक्षामाथि जुन प्रकारले धलिमली गरिरहेको छ त्यसको हामीलाई न्याय चाहिएको छ। अनि म अन्तिमसम्म, जबसम्म एउटा उच्च न्यायालयले एउटा भर्डिक्ट सुनाउँदैन होइन, यसको न्याय हामीले पाउँदैनौँ, तबसम्म म लड्नेछु। अनि विश्वास त रहनुहोस्, जतिजनाले 1400 भन्दा ज्यादा परीक्षार्थीहरूले यस टेट इक्जाम परीक्षा दिएका थिए है। त्यति बेला दिएको जुन हाम्रो एउटा सपना नै भनौँ न, त्यो सपना त एउटा सेतो पन्नामा लेखेको अक्षरहरू मात्रै भयो नि त, रह्यो नि त। दुःख त त्यहाँ लाग्यो है। हामीले पढेर गएका थियौँ है, धेरै हामीले त्यसको निम्ति अध्ययन गरेर त्यस इक्जाममा पास भयो भने होइन केही मात्रामा, केही हदसम्म हाम्रो बेकारी समस्या, बेरोजगारी समस्या घट्नेछ भन्ने एउटा आशा, एउटा सपना बोकेर गएका थियौँ नि त। तर त्यो सपना अनि आशा एकै झट्कामा लत्तालिङ्गै भयो जब हामीले टेट इक्जाम चाहिँ फेक स्क्याम रहेछ भनेर हामीले थाहा पायौँ। त्यस दिनदेखि आजसम्म मलाई धेरै दुःख लाग्छ कि हाम्रो शिक्षामाथि खेलवाड गरिरहेको रहेछ है, हाम्रो शिक्षालाई लिएर उनीहरूले पैसा बटुल्ने काम गरिरहेको रहेछ भन्ने कुराहरू हामीलाई लागेको कुरा हो नि। अनि यसको निम्ति 1400 भन्दा ज्यादा बढी मात्रामा दिएको, जस जसले दिएको छ यस परीक्षा है, यो पहाडमा मात्रै 1400 भन्दा ज्यादा मात्रामा थियो त्यस दिन परीक्षा दिनेहरू र उहाँहरूको भावनासँग खेलवाड गरिँदाखेरि आज मैले एउटा फाइल गरेको र अन्य रहेको बाँकी रहेको जतिजना यस इक्जाम बसेर धेरैवटा सपना देखेका हाम्रा शिक्षित युवाहरू विश्वास त रहनुहोस्, म नोरा सुब्बा यस टेटको निम्ति अन्तिमसम्म लड्नेछु न्यायको निम्ति। अनि जुन अथोरिटी उहाँहरूलाई थिएन तर पनि इक्जाम हामीलाई गराएर हाम्रो भावनासँग, हाम्रो शिक्षासँग खेलवाड गरियो, उहाँहरूलाई चाहिँ हामीले जेलसम्म पुर्याउने हामी प्रयास गर्नेछौँ। अनि म त्यहाँसम्म अडिट रहन्छु जबसम्म हाम्रो यस टेट इक्जाम बस्ने परीक्षार्थीहरूले न्याय पाएको हुनपर्छ भनेर जहाँसम्म पुग्न सक्छ म त्यहाँसम्म पुग्नेछु। अनि यो न्यायिक रूपले भएकोले गर्दा ढिलाइ हुन सक्छ, त्यसको प्रतीक्षा गर्नुहोस्। आज 5 वर्ष पुरा पुग्यो अनि 5 वर्षको वर्षगाँठ मनाउन अनि केक काट्दै त्यस्ता केक काट्नेहरू आज मौन छ, चुप छ, किनकि उहाँले आफ्नो चौकी अनि पैसाको लोभले ती परीक्षार्थीहरूको भावनालाई बेचेको छ। त्यसताक निकै ठुल्ठुलो कुरा गरेर टेट इक्जाम फेक थियो, फेक थियो भनेर भन्दै केक काट्ने मान्छे आज मौन किन बसे? चौकी र पैसाको लोभले हो नि, होइन? उहाँ चुप बस्यो तर हामी चुप बस्ने छैनौँ, हामी लड्नेछौँ।
अनि निरन्तर रूपमा आइजिजेएफले यसको पहल गरिरहेको छ। 7 पल्टभन्दा ज्यादा मात्रामा भइसक्यो यसको हियरिङ अनि हामी अन्तिमसम्म जानेछौँ। ढिलाइ हुन सक्छ तर हामी न्यायको निम्ति अघि बढ्नेछौँ। तपाईँहरू विश्वास त रहनुहोस्। जसले यस टेट परीक्षा दिएका छन् उहाँहरू सम्पूर्ण परीक्षार्थीहरूलाई म विश्वास त गराउन चाहन्छु। तपाईँहरूले न्याय अवश्य नै पाउनुहुनेछ भन्ने म विश्वास राख्छु। अनि जुन प्रकारले यस टेट इक्जामलाई लिएर आइजिजेएफ अनि आइजिजेएफका प्रमुख संयोजक अजय एडवर्डज्यूले जुन पहल चालिरहनु भएको छ त्यसमा उहाँ पनि अडिट हुनुहुन्छ अनि हामी पनि अडिट रूपमा यसमा लागि परेका छौँ। अनि म स्वयं पिटिसनर भएर यसको निम्ति न्यायिक रूपमा लड्नेछु।